राति 11 बजेसम्म बोलेको मान्छे बिहान 7 बजे फोन गरेर आए मलाई भन्दाखेरि अनलाइनमै आउनु भएन। सुतेकै ठाउँमा पहिरोले च्यापेर हामीलाई छोडेर जानुभयो।
छोरीलाई पढाउँछु कमाएर भनेर कति दुःख गरेर कमाउनु भएको थियो, अहिले हामीलाई छोडेर जानुभयो।
राति 11 बजेसम्म बोलेको मान्छे बिहान 7 बजे फोन गरेर आए मलाई भन्दाखेरि अनलाइनमै आउनु भएन। सुतेकै ठाउँमा पहिरोले च्यापेर हामीलाई छोडेर जानुभयो। तिम्रो अवस्था यस्तो छ, यताउति नहिँड, हस्पिटल जाऊ है पर्सि भन्नुहुन्छ भने आफ्नो ख्याल गर, बच्चाको ख्याल गर। कति खुसी थियो बच्चा हुन लाग्यो, मेरो छोरी हुन्छ भनेर कति खुसी थियो। आखिर मुख देख्न नपाइकन छोडेर जानुभयो। म कसरी बाँच्ने, कसरी यो बच्चाको दरबदर त बिहादर त नि छैन मेरो, कसरी बनाउने मैले? अब बच्चाको भविष्य बिग्रिने भयो मेरो त बुर्जे हुन्थ्यो। पहिला त हामी काश्मीरमा बस्थ्यौँ बुढाबुढी, दुईटा छोरा नानी। म बिमारी भएपछि म नेपाल आएँ। त्यसपछि 2 महिनापछि आउनुभयो, 5-6 दिन बसेर। मैले नजानु बुढा, अहिले अलि दिन बस्नु भनेको होइन, तिम्रो यस्तो अवस्था छ, म जान्छु दुईवटा छोराहरूको लागि, बच्चाको लागि, तिम्रो अवस्था यस्तो छ, कमाउन पर्छ, म दसैँमा आउँछु तिमी डेलिभरी हुने बेलामा भनेर जानुभएको। मैले पर्दैन अहिले जान भन्दा पनि मान्नु भएन। मैले अब दुईवटा छोरा छन्, मेरो अवस्था यस्तो छ, तिनीहरूको लागि भए पनि कमाउन पर्छ, जानु त नि, म डेलिभरी हुने बेलामा घर आउनु बुढो भनेको हुन्छ भनेर यहाँबाट राम्रै जानुभएको बिहान। उहाँ गएपछि नि फोन गरिरहनुहुन्थ्यो क्या, म काम गरिछु। मैले कतिचोटि पनि सोधेँ, पानी पऱ्यो यहाँ, गाडी कति दुर्घटना भएछ, दुर्घटना भइराखेछ, उहाँ नि कस्तो ठाउँ छ बुढो, बरु घर आउनु, बाढी पहिरो गइराखेछ भनेको होइन, म दसैँसम्म बस्छु, केही पनि भएको छैन, राम्रो ठाउँ छ भनेर मलाई राम्रो ठाउँ देखाइरहनुहुन्थ्यो भिडियो कलमा बात गर्दाखेरि।
राम्रैसित जानुभएको कमाउन, बुढी म कमाएर आउँछु, घर सर बनाउँछु भनेर जानुभएको आस थियो। अब हामीलाई छोडेर जानुभयो। कसैको अब कसको आस छ त नि, घर पनि त्यस्तो छ, बनाउन नि पाइएन। मेरो छोरीलाई पढाउँछु कमाएर भनेर कति दुःख गरेर कमाउनु भएको थियो, अहिले हामीलाई छोडेर जानुभयो। अब कसको आशा बस्ने, कसले हामीलाई दिन्छ? झुप्रो छ हाम्रो घर, माथि छ। अब हामीले कसले दिन्छ खान, कसले दिन्छ लाउन? एउटा सहारा मेरो बुढो थियो, हामीले छोडेर जानुभयो। एउटा मेरो नानी छ, अब यसैलाई हेरेर बस्नु त हो नि, सधैँको लागि छोडेर जानुभयो। पैसा पठाइदिन्छु, घर के सामान होइन किन यस्तो उस्तो गर भनेर कति आश गरेर बुढी आएर दसैँमा जाने हो ससुराली भनेर कति आश गर्नुभएको थियो, कति खुसी हुनुभएको थियो, हामीलाई छोडेर जानुभयो। अब कसको आशा बस्ने हामी? अब हाम्रो घर त्यस्तो छ, बत्ती पनि छैन, हाम्रो घर टोयलेट पनि छैन, झुप्रे घरमा बस्छु म एउटा छोरी लिएर। मेरो घर त्यस्तो हो। अब घर त कति कोसिस गरेँ, घर पनि पाइएन मैले।